लाठी प्रहार गरेर, गोली चलाएर, जनता मारेर गरिने विकासलाई विकास भन्ने कि विनाश भन्ने?
मसाल जुलुसको आगोहरू फाल्ने काम भयो र सुरक्षाकर्मीमाथि त्यो सुरक्षाकर्मीहरू जो त्यसको सुरक्षाको निम्ति बसिरहेका थिए उनीहरूमाथि साङ्घातिक हमला गर्ने काम भयो।
सम्माननीय सभामुख महोदय, आफ्नो ठाउँमा विकास हुनुहुँदैन कसले भन्ला र? नाफामूलक व्यवसाय नगरी देशको आर्थिक उन्नति हुन्न भन्ने कुरामा असहमत को होला र? तर कुनै पनि ठाउँमा गरिने विकासले त्यहाँको नागरिकलाई छुनु पर्दछ। विकास र व्यापार अनियन्त्रित भएमा त्यसले समाजको मनोभावलाई बिथोल्छ र भौतिक र आर्थिक विपद पनि निम्त्याउन सक्छ। अन्तर्राष्ट्रिय सन्धि र ILO 169 देखि हाम्रा थुप्रै कानुनी प्रावधानहरूले विकास र व्यापारलाई निर्देशित गरी स्थानीयको सहभागितालाई अधिकारको रूपमा सुनिश्चित गरेको छ। कस्तो विकास, कसरी विकास र कसको लागि विकास भन्ने नीतिहरू छन्। आर्थिक र व्यावसायिक विकाससँगै त्यस ठाउँको धार्मिक, सांस्कृतिक र सामाजिक अस्तित्व र महत्त्वको संरक्षणलाई पनि उत्तिकै प्राथमिकतामा राखिनु पर्दछ। तर दुःखको कुरा, पाथिभारा मुकुमलुङमा वर्षौंदेखि केबल कार निर्माण आयोजना विवादित भएको छ। पटक पटक स्थानीय र प्रहरी प्रशासनबीच झडप हुने, नागरिकहरू घाइते हुने, धनजनको क्षति हुने र गोली समेत चल्ने गरेको छ। हिजो पनि त्यहाँ असामान्य र अशान्त स्थिति बन्न पुग्यो, अहिले कर्फ्यू लागेको स्थिति छ। यसरी राज्यको अकर्मण्यताको कारण नेपालीहरू यस केबल कार र नो केबल कारमा विभाजित भएका छन्, लडाइँको स्थितिमा छन्, अराजक छन्, आक्रोशित छन् र सरकारले उचित निकास दिन सकेको छैन। समाजवादको नारा बजाउने पार्टीहरू नै अहिले सरकारमा छन् र सरकारले यसरी जनताप्रति देखाएको अभिभावकत्व यही हो त? म प्रश्न गर्न चाहन्छु। पाथिभारा मुकुमलुङमा संरचनाहरू निर्माण गर्दा विवाद रहित बनाउनु पर्ने दायित्व त्यहाँको सम्बन्धित आयोजना समिति र राज्यको थियो, तर त्यसो हुन सकेन। गत साल पनि सम्झौता भएको थियो, सहमति बेगर केही पनि कार्य नगर्ने भनेर, तर त्यसो भएन। यही माघ 22 गते पनि सम्झौता भयो, तर त्यो 6 बुँदे सम्झौता पनि उल्लङ्घन गरेर निशर्त रिहा गरिने भनिएको पक्राउ परेकाहरूलाई धरौटीमा रिहा गरियो। यसरी सरकारप्रतिको विश्वास पनि डगमगाएको स्थिति छ। सभामुख महोदय, जुन ठाउँमा विकासका योजना लगिन्छ त्यही ठाउँका जनतामाथि लाठी प्रहार गरेर, गोली चलाएर, जनता मारेर गरिने विकासलाई विकास भन्ने कि विनाश भन्ने? सभामुख महोदय, म समग्र राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु, त्यहाँ भइरहेको निर्माण कार्यलाई तत्कालको लागि स्थगन गरेर सम्पूर्ण सरकारवाल पक्षहरू, समर्थक पक्ष, आन्दोलन पक्ष र आयोजक पक्ष र नागरिकहरूसँग, सरकारवालहरूसँग संवाद गरेर वार्ता मार्फत यो विषयलाई सम्बोधन गरियोस्, समाधान गरियोस्, बल मार्फत होइन, वार्ता मार्फत समाधान खोजियोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो केवलकार निर्माणमा के हुँदैछ भन्ने कुरा यहाँ धेरै कुरा आइसकेको छ। वास्तवमा अहिले ताप्लेजुङ जिल्ला निषेधात्मक जारी गरिएको छ। यो के को लागि निषेधात्मक जारी गरियो? हिजो मात्रै धेरै ठुलो चाहिँ अब झडप भइरहेको छ। वास्तवमै त्यो झडपले प्रहरीतर्फ पनि अत्यन्तै धेरै घाइते भएको छ। त्यो सँगै आन्दोलनकारी पनि ठुलो मात्रामा घाइते भएको छ। सभामुख महोदय, यो पाथिभारा मुकुलुङको संरक्षित क्षेत्रका जग्गा कसरी निजी क्षेत्रमा दिइयो? यो सरकारको म जवाफ, सरकारको चाहिँ अब सरकारबाट म जवाफ माग्न चाहन्छु। त्यो सँगै यो केवलकार निर्माणको लागि लाखौँ रुखहरू काटिँदैछ। पर्यावरण र चाहिँ अब वातावरण कसरी चाहिँ अब राम्रो बन्छ, यो असाध्यै चाहिँ अब नेगेटिभ छ। त्यसले गर्दा यो केवलकार तुरुन्त सरकारले खारेज चाहिँ अब गर्नुपर्छ भन्ने म माग राख्दछु। पाथिभारा मुकुलुङको विषयमा फेरि हिजो साँच्चै ठुलो दुर्घटनाबाट बचेको छ सभामुख महोदय, र यो दुर्घटनाबाट बच्नको लागि जनताका छोराछोरीहरू झडप गराइराखिएको छ, गोली हान्न लगाइराखिएको छ, गोली हानिराखेको छ। यो सरकारले तुरुन्त चाहिँ अब वार्ताद्वारा हल गरियोस् भन्ने म माग राख्न चाहन्छु। यो दमनको बाटोबाट यो सम्भावना छैन। दमनबाट सरकारले कहिले पनि जित्न सक्दैन जनतालाई। त्यसले गर्दा सभामुख महोदय, यो पहिचानमाथि, संस्कृतिमाथि, त्यसै गरी मुद्दुमी केन्द्रमाथि र पर्यटन क्षेत्रमाथि राजनीति भइरहेको छ। यो सरकारले तुरुन्तै बन्द गरेर जो संविधानले दिएको मौलिक हकलाई कार्यान्वयन गर्ने र आइएलओ 169 को जेनेभा सन्धि अनुसार आदिवासीहरूको जो क्षेत्रमा बिना सहमति कुनै पनि काम गर्न पाइँदैन। ठुल्ठुला उद्योग र कल कारखानाहरू चलाउनको लागि त्यहाँको सहमति माग्नुपर्छ। सभामुख महोदय, यो केवलकार आन्दोलन केवल लिम्बूहरूको मात्र होइन, यो आज आम जनसमुदाय न्यायप्रेमीहरूको चाहिँ भइरहेको छ। त्यसले गर्दा यो केवलकार जो निर्माण गर्नु भनेको एउटा चाहिँ अब त्यहाँ विनाश गर्नु हो। त्यसले गर्दा यसलाई तुरुन्त चाहिँ अब रोक्नुपर्छ। यदि निर्माण गर्ने भने।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि ताप्लेजुङ जिल्ला अलिकति अशान्त छ। ताप्लेजुङ जिल्ला स्थित पाथिभरा मुकुलुङ क्षेत्रमा केबुल कार निर्माणको विषयलाई लिएर यो बहस र यो विवाद चलिरहेको छ। त्यस सन्दर्भमा गएको केही दिनदेखि ताप्लेजुङमा थप एउटा दुःखद घटनाहरू घटिरहेको हामी सबैले बुझेकै छौँ। केबुल कार बनाउने उचित हो वा होइन, यो एउटा बहसको विषय हुन सक्दछ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले नेपालको ऐन कानुनको व्यवस्था अनुसार नै केबुल कार निर्माणको निम्ति कुनै निजी क्षेत्रलाई अनुमति दिएको हामीले बिर्सनु हुँदैन र त्यस आधारमा नै कुनै निजी क्षेत्रले केबुल कारको काम अगाडि बढाएको हो। त्यसमा विरोध गर्ने अधिकार सबैलाई छ, त्यो संवैधानिक हिसाबले नै सुरक्षित छ। तर विरोधका सीमा हुन्छन् सभामुख महोदय, त्यसलाई सभ्य ढङ्गले र संयमित ढङ्गले र शान्तिपूर्ण ढङ्गले विरोधका शैलीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हामी सबैको मान्यता हो। दुर्भाग्यवश गएको साँझ अघिल्लो हिजो बेलुका राति केबुल कार विरोधी समूहबाट भएको मसाल जुलुसको क्रममा ताप्लेजुङ बजार एकदमै अशान्त भयो। सदरमुकाम ताप्लेजुङ बजारका सर्वसाधारणका मानिसका घरमा मसाल जुलुसको आगोहरू फाल्ने काम भयो र सुरक्षाकर्मीमाथि त्यो सुरक्षाकर्मीहरू जो त्यसको सुरक्षाको निम्ति बसिरहेका थिए उनीहरूमाथि साङ्घातिक हमला गर्ने काम भयो र थुप्रै सुरक्षाकर्मीहरू पनि घाइते हुने अवस्था सिर्जना भएको छ। सुरक्षाकर्मीहरूको संयमताले थप अन्य गतिविधि हुनबाट रोकिएको छ, थप त्यहाँ नोक्सानी हुनबाट रोकिएको छ। ताप्लेजुङ बजार पटक पटक पनि आगलागी भएर दुःखद पीडामा भएको हामी सबैलाई थाहा छ। त्यो स्थिति गएको राति आउन सक्ने सम्भावना थियो, त्यसलाई संयमताका साथ सुरक्षाकर्मीले एउटा शान्तिपूर्ण ढङ्गले समाधान गरेको अवस्था पनि छ। म यहाँ यो कुरा भन्न चाहन्छु सभामुख महोदय, विकासको विरोधी कोही पनि छैन, धर्म र संस्कृतिको विरोधी कोही पनि छैन। धर्म र संस्कृतिलाई व्यक्तिका निजी स्वार्थमा जब हामी प्रयोग गर्न थाल्छौँ, धर्म र संस्कृतिलाई जब राजनीतिमा प्रवेश गराउन थाल्छौँ, त्यसले एउटा भयङ्कर विवादको स्वरूप लिन्छ। यो दुनियाँमा हामीले देखेकै छौँ। नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो। हाम्रो सङ्घीयता, सहकारिता, समन्वय र सहएकताको सहकारिता सहितको एउटा सङ्घीयता पनि हो। त्यसैले हामी सबै मिलेर बसेको नेपालमा यो खालको स्थिति उत्पन्न हुनु अत्यन्तै दुःखद कुरा हो भन्ने कुरा म सभामुख महोदय मार्फत भन्न चाहन्छु।